नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनु समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सोलुखुम्बुमा राष्ट्रपतिले गरिन् अस्पतालको उद्घाटन। युवा भन्छन् भोट हालेर काम खोज्दै विदेश जान नपरोस्। बझाङका बाढी पीडितको एउटै स्वर, कसम खुवाएर मात्रै मतदान। सुनसरीमा चार क्षेत्र गच्छदार र चौधरीको प्रतिस्पर्धा रहेको क्षेत्र बढी चर्चामा। गण्डकी सरकारद्वारा करको दर घटाउने निर्णय खारेज। चुनाव प्रचारमा प्रयोग गरेको भन्दै सांसद चढेको गाडी प्रहरीको नियन्त्रणमा। चीनमा कोरोना बढेपछि आइफोनको निर्यातमा ढिलाइ। कर्णालीमा विपदका कारण 49 जनाको ज्यान गयो, 25 जना अझै बेपत्ता। र मौसम आंशिकदेखि सामान्य बदली, केही ठाउँमा पानी पर्ने सम्भावना। अब सुन्नुहोस् पूरा समाचार। विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा निर्मित 15 शय्याको हिमालयन शेर्पा अस्पतालको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी छन्। आइतबार सोलुखुम्बुको खुम्बु पासाङ लिम्हु गाउँपालिका 3 फाङदिङमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले हिमालयन शेर्पा फाउन्डेसनले 20 करोड लागतमा निर्माण गरेको अस्पतालको उद्घाटन गरेकी हुन्। ओपीडी, ल्याब, प्रसुति, माउन्टेन मेडिसन सेवा सुविधा रहेको अस्पतालबाट खुम्बु पासाङ लिम्हु 3 का फाङदिङ क्षेत्रका 11वटा बस्तीका र पर्यटन गरी करिब 10,000 नागरिक लाभान्वित हुने हिमालयन शेर्पा फाउन्डेसनका अध्यक्ष फुर्बा ग्याल्जे शेर्पाले जानकारी दिए। यसअघि उपचारका लागि स्थानीय लुक्ला वा नाम्चे धाउनु पर्ने बाध्यता थियो। फाउन्डेसनका अध्यक्ष शेर्पाका अनुसार स्थानीयको माग अनुसार निशुल्क उपचार सेवा प्रवाह गर्ने गरी अस्पतालको निर्माणको योजना अघि सारिएको हो। अस्पतालमा अहिले एकजना चिकित्सक सहित 5 जना स्वास्थ्यकर्मी रहेका छन्। कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले सरकारवालाहरूको सहकार्यबाट मात्रै दिगो विकास सम्भव हुने बताएकी छन्। सरकारले मात्रै विकास गर्नुपर्छ भन्ने मानसिकताबाट माथि उठेर आम नागरिकले सकेको योगदान गर्न सके दिगो र प्रभावकारी विकास हुने बताएकी छन्। कार्यक्रममा राष्ट्रिय सभा सदस्य सोनाम ग्याल्जेन शेर्पाले अस्पतालले खुम्बु पासाङ लिम्हु 3 का नागरिक प्रत्यक्ष लाभान्वित हुने बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको कावासोतीका सुशान्त पोखरेल मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पहिलो पटक मतदान गर्ने तयारीमा छन्। मतदानको दिन नजिक आउँदा उम्मेद्वारका प्रतिबद्धता विभिन्न देखेका उनलाई युवा विदेश पलायन रोक्ने योजना भइदिए हुन्थ्यो भन्ने लागेको छ। दैनिक सयौं युवा विदेश पलायन भइरहेका छन्। युवालाई स्वदेशमै राख्ने खालको वातावरण बनिदिए हुने उनको भनाइ छ। म जस्तै धेरै युवा विदेश पलायन भइरहेका छन्। स्वदेशमा रोजगारीको अवसर भए सायद विदेश जाने थिएनन् होला। राजनीतिक दलले युवालाई देशमै राख्ने वातावरण बनाए हुने थियो। उनले भने, पहिलो पटक भोट दिने तयारीमा छु। आशा छ जित्नेले युवाका विषयमा केही सोचुन्। भोट दिएपछि कामका लागि विदेश जान नपरोस्। बझाङका बाढी पीडितहरूले आफूहरूको समस्या समाधान गर्ने दल तथा उम्मेद्वारलाई मात्र मतदान गर्ने बताएका छन्। अघिल्लो वर्ष असोज 31 गतेदेखि कार्तिक 2 गतेसम्म परेको अविरल वर्षापछि आएको बाढीका कारण विस्थापित भएका खप्तर छान्ना गाउँपालिकाका झण्डै 77 परिवार अझै बिचल्लीमा छन्। दलहरू भोट माग्न पुगेका बेला उनीहरूले पीडितको समस्या समाधान गर्ने प्रतिबद्धता गराएपछि मात्र भोट दिने बताएका छन्। खप्तर छान्ना 1 खाती गाउँका सुरेन्द्र खातीले भन्नुभयो, एक वर्षसम्म आश्वासनमा बितायौं, सरकारी क्षेत्रबाट सोचे जति सहयोग भएन। यो चुनावमा भने हाम्रा समस्या समाधान गर्नेलाई कसम खुवाएर मात्रै भोट हाल्ने निर्णयमा पुगेका छौँ। गएको हप्ता घर दैलो अभियान गरेको नेकपा एमालेका उम्मेद्वार सहितको टोलीलाई बाढी पीडितले घर खेत बगाएको बगर देखाउँदै बाढी पहिरो पीडितहरूले आफ्ना समस्याप्रति संवेदनशील हुने बाचा गरे मात्र भोट दिने बताएका छन्। त्यस्तै सत्ता गठबन्धनका उम्मेद्वारहरूलाई पनि पीडितहरूले उही कुरा दोहोऱ्याएका छन्। भोट माग्न गएकाहरूले समस्या समाधान गर्ने आश्वासन पनि दिएका छन्, तर पीडितहरूलाई अझै विश्वास छैन। भाषणभन्दा काम गर्नेहरूलाई मात्रै मतदान गर्ने बाढी पीडितहरूले बताएका छन्। सुनसरीमा प्रतिनिधि सभाका लागि चारवटा क्षेत्र रहेकोमा क्षेत्र नम्बर 1 मा एमाले जसपाबाट अशोक राई र सत्ता गठबन्धनको तर्फबाट माओवादी केन्द्रका मुक्साहाङ मेन्याङमो उम्मेद्वार छन्। यस्तै निर्वाचन क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका सीताराम मेहता र एमालेका भीम आचार्य चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचन क्षेत्र नम्बर 3 मा काङ्ग्रेसका विजय कुमार गच्छदार र एमालेकी भगवती चौधरी पुनः प्रतिस्पर्धामा छन्। क्षेत्र नम्बर 4 मा सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की र एमालेका जगदीश कुसियत प्रतिस्पर्धामा छन्। चारवटा क्षेत्रमध्ये पनि सुनसरी 3 को चर्चा धेरै छ। सुनसरी 3 मा तेस्रो पटक चुनावी प्रतिस्पर्धामा रहेका काङ्ग्रेसका विजय कुमार गच्छदार र नेकपा एमालेकी भगवती चौधरी चुनावी मैदानमा छन्। 2070 र 2074 को चुनावमा पनि उनीहरूबीच नै प्रतिस्पर्धा भएको थियो। 2074 मा गच्छदारले चौधरीलाई झिनो मतान्तरणले पराजित गर्नुभएको थियो। गच्छदारले 38,972 मत ल्याएर विजयी हुँदा चौधरीको 38,651 मत आएको थियो। गच्छदार काङ्ग्रेसका पुराना हस्ती मानिनुहुन्छ। गच्छदार ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचारमा मुछिएकाले एमाले यसलाई चुनावी मुद्दा बनाउने भएको छ। 2078 असार 30 गते विशेष अदालतले 10 लाख धरौटीमा छोडे पनि उहाँको मुद्दा किनारा लागेको भने छैन। अघिल्लो पटक वाम गठबन्धन हुँदा काङ्ग्रेस एक्लैले चुनाव जितेका कारण गच्छदार यसपटक गठबन्धनको बलमा चुनाव जित्ने रणनीतिमा हुनुहुन्छ। 2048 यता निरन्तर चुनाव जित्दै आएका गच्छदारले यसपटक पनि चुनाव जितेर आफू ललिता निवास जग्गा प्रकरणमा निर्दोष रहेको देखाउन खोज्नु भएको छ। एमाले सरकार रहँदा फसाइएको र नागरिकको अभिमतबाट पुनर्निर्वाचित भएपछि आफू निर्दोष रहेको पुष्टि गर्नका लागि पनि चुनाव जित्ने तयारीमा रहेको बताउँदै आएका गच्छदार अहिले निर्वाचन क्षेत्रमै खटिरहनु भएको छ। निर्वाचन आयोगले कर गण्डकी प्रदेश सरकारलाई कर घटाउने निर्णय दोस्रो पटक स्पष्टीकरण सोधेपछि खारेज गरेको छ। गण्डकी प्रदेश सरकारले करको दर घटाएपछि आयोगले कार्तिक 4 गते पहिलो पटक स्पष्टीकरण सोधेको थियो। बुधबार पनि दोस्रो पटक 24 घण्टे स्पष्टीकरण सोधिएको हो। तर मुख्यमन्त्री कार्यालयमा सोमबार मात्र पत्र प्राप्त भएको मुख्यमन्त्री स्रोतले जनाएको छ। सोही पत्र अनुसार गण्डकी प्रदेश सरकारले करको दर घटाउने निर्णय खारेज गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले आचार संहिता लागू हुनु पूर्व नै करको दर घटाएको भए पनि राजपत्रमा आचार संहिता लागू भएपछि गरे प्रकाशन गरेको थियो। निर्वाचन आचार संहिता लागू हुनुभन्दा अघि नै मन्त्री परिषदको निर्णयले गरेको थियो। प्रदेश सरकारले मंगलबार नै करको दर खारेज गरेको स्पष्टीकरण पठाउने भएको मुख्यमन्त्री कार्यालयका एक कर्मचारीले बताएका छन्। निर्वाचन आचार संहिता 2079 को दफा 5 मा नेपाल सरकार, प्रदेश सरकार, मन्त्री र स्थानीय कार्यपालिका तथा सोका पदाधिकारीले पालना गर्नुपर्ने आचरण अन्तर्गत खण्ड खमा वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका अन्य कार्यक्रम गर्न वा नयाँ नीति योजना वा कार्यक्रमको घोषणा गर्न, स्वीकृत गर्न वा सञ्चालन गर्न नहुने भन्ने उल्लेख छ। बारा निर्वाचन क्षेत्र नम्बर 4 क का निवर्तमान प्रदेशसभा सदस्य सुन्दर विश्वकर्मा चढेको सरकारी गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारी गाडी प्रयोग गरेर निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा हिँडेको गुनासो आएपछि प्रहरीले गाडी नियन्त्रणमा लिएको हो। स्थानीय प्रशासनको आदेशमा इलाका प्रहरी कार्यालय सिमराको टोलीले विश्वकर्मा चढेको गाडी औरा स्थित उनको घरबाट शुक्रबार नियन्त्रणमा लिएको हो। निवर्तमान प्रदेशसभा सदस्य विकले नेकपा एकीकृत समाजवादी पार्टीको मध्य प्रदेशको प्रमुख सचेतक हुँदा सुविधा स्वरूप सरकारी गाडी सुविधामा पाएका थिए। तर विकले प्रदेशसभा सदस्यको कार्यकाल सकिन साथ नेकपा एमाले प्रवेश गरे पनि गाडीको सुविधा भने प्रयोग गर्दै आइरहेका थिए। जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिको प्रमुख परशु पोखरेलले निवर्तमान प्रदेशसभा सदस्य विकले सरकारी गाडी एमालेको चुनाव प्रचार प्रसारमा प्रयोग भइरहेको भन्ने गुनासो आएकाले स्थानीय प्रशासन मार्फत गाडी नियन्त्रणमा लिइसकेको बताएका छन्। विकले एक वर्ष अघि एकीकृत समाजवादीमा रहँदादेखि 202 001 झ 0088 नम्बरको सरकारी स्कर्पियो गाडी प्रयोग गर्दै आइरहेका थिए। चीनमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि आइफोनको सिपमेन्टमा ढिलाइ भइरहेको बताइएको छ। बेलायती समाचार संस्था बीबीसीका अनुसार कोरोना महामारी रोकथामका लागि चीनले गरेको लकडाउनका कारणले आइफोनको सिपमेन्टमा ढिलाइ भइरहेको हो। अमेरिकी प्रविधि कम्पनी एप्पलले भर्खरै सार्वजनिक भएको आइफोन 14 प्रो र प्रो म्याक्स लिनलाई केही समय कुर्नुपर्ने भएको बताएको छ। चीन सरकारले कोरोना महामारी नियन्त्रणका लागि गरेको कडाइका कारणले अर्डर अनुसारको सामान पाउन केही समय कुर्नुपर्ने कम्पनीले बीबीसीलाई बताएको छ। कोरोनाको संक्रमण बढेपछि चीनको उद्योगमा उत्पादन क्षमता घटेको छ। चीनमा अवस्थित विश्वकै ठूलो आइफोन निर्माता फ्याक्ट्री कोरोनाका कारणले नोभेम्बर 2 देखि 7 दिनका लागि बन्द भएको छ। चीन सरकारले जिरो कोभिड नीति अनुसार फ्याक्ट्री बन्द गरेको हो। गएको असोज अन्तिम हप्ताको लगातारको वर्षापछि आएको बाढी तथा पहिरोमा परी कर्णालीमा 49 जनाले ज्यान गुमाएका छन्। 25 जना अझै बेपत्ता छन्। कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका विपद सम्पर्क व्यक्ति कृष्णबहादुर रोकाएले हिजो आइतबार सुर्खेतमा आयोजित विपद प्रतिकार्यको समीक्षा तथा भूकम्पीय परिदृश्यमा आधारित छलफल कार्यक्रममा ज्यान गुमाउने र बेपत्ता भएकाहरूको जानकारी दिनुभएको हो। उहाँका अनुसार ज्यान गुमाउनेमा सबैभन्दा धेरै हुम्ला र मुगुका रहेका छन्। असोज अन्तिम हप्तामा भएको विरल वर्षाबाट जुम्ला र मुगुमा 10-10, कालीकोटमा 9, हुम्लामा 8, डोल्पामा 2 र दैलेखमा 1 गरी 49 जनाको ज्यान गएको छ। विपदमा परी कालीकोटमा मात्रै 18 जना बेपत्ता छन्। त्यस्तै दैलेखमा 3, जुम्ला, हुम्ला, डोल्पा र रुकुम पश्चिममा 1-1 गरी 25 जना नागरिक अझै बेपत्ता रहेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्ष 2079-80 को साउन, भदौ र असोज महिनामा विपदबाट सुर्खेतमा कुनै मानवीय क्षति भएको छैन। मन्त्रालयको तथ्याङ्क अनुसार 20,794 जना विस्थापित भएका छन्। त्यसमा 7,418 कालीकोट र 5,282 जना मुगुका रहेका छन्। त्यस्तै 3,286 हुम्लामा, जुम्लामा 1,952, दैलेखमा 1,620, सल्यानमा 604 र सुर्खेतमा 566, डोल्पामा 32, जाजरकोटमा र रुकुम पश्चिममा 17-17 परिवार विस्थापित भएका रोकाएले बताउनुभयो। उहाँका अनुसार विपदबाट कर्णालीमा अहिलेसम्म 2,259 घरमा पूर्ण र 2,684 घरमा आंशिक क्षति पुगेको छ। देशका धेरै ठाउँको मौसम आंशिकदेखि सामान्य बदली भएको छ। पश्चिमी वायुको प्रभावका कारणले देशको धेरै ठाउँको मौसम बदली भएको मौसमविद मन्जु बासीले बताउनुभयो। उहाँका अनुसार आज हिजो अस्तिको जस्तो घाम लाग्ने सम्भावना छैन। घाम लागे पनि फेरि बदली हुने क्रम आज दिनभरि चल्ने उहाँले बताउनुभयो। भोलिको मौसम भने आजको भन्दा सफा हुनेछ, तर पर्सि फेरि बदली हुने सम्भावना रहेको मौसमविद बासीले जानकारी दिनुभयो। पर्सि पश्चिमी क्षेत्रका केही पहाडी क्षेत्रमा पानी पर्ने अनुमान समेत गरिएको उहाँले बताउनु भएको छ। पर्सि काठमाडौँमा पनि हल्का पानी पर्ने अनुमान छ। आज पनि पहाडी जिल्लाका एक दुई ठाउँमा हल्का पानी पर्ने मौसमविदको अनुमान छ। मौसम बदली भएकाले चिसो बढेको छ। न्यूनतम तापक्रम नघटे पनि राम्ररी घाम नलाग्दा अधिकतम तापक्रम घट्ने भएकाले चिसो बढेको हो। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।